गोल्डन कलर घरमा पाउने भन्दा चाहिँ मुसाभन्दा अत्यन्तै फरक छ। हिरण्यक नामको चाहिँ मुसा, हिराको जस्तै चाहिँ आँखा भएको चाहिँ मुसा कहिलेकाहीँ टोकेर दुखी दिने त कहिले चाहिँ धेरै चाहिँ सामान लुकाउने नै गर्छ। त्यसैले मुसाहरू पनि यहाँ मर्दैन, उसको मर्ने पार्यो भने बाहिरै आइछ आउँछ, यहाँ कतै कतै मरिराखेको हुन्छ। यहाँ मुसाको चाहिँ प्रभावले नै यो पवित्र भएको मुसा अगाडि आयो भने नै मुसालाई चाहिँ टपाउनु हुँदैन, साबुन पानीले हात धुनु भएन, साबुन छुनै हुँदैन। उनीहरूको घरमा मुसाले दुःख दिन छोड्छ। यो अब कसरी थाहा भयो भनेदेखि भगवान बुद्धको मूर्तिमा पनि एकदम प्रभावकारी है। सम्यक सम्बुद्ध प्राप्त गरेपछि सम्यक सम्बुद्धका तीन काय हुने गर्दछ। तीन काय उहाँको चाहिँ वास्तविक सम्भोग काय भनेको अकनिष्ठ भुवनमा रहन्छ, एउटा चाहिँ धर्मकाय रहन्छ, अनि सबै बुद्ध मूर्तिहरू सबै निर्माण काय भनिन्छ। अनि उहाँको ओरिजिनल कायबाट यसमा चाहिँ प्रभाव आइरहेको छ। उहाँले चाहिँ त्यसको प्रभावले कहाँनिर पवित्र भूमि छ, कहाँको चाहिँ एकदम चाहिँ स्थान पवित्र छ, उहाँले चाहिँ देख्न सक्नुहुन्छ। त्यही हिसाबले यहाँ मुसाको चाहिँ प्रभावले नै यो पवित्र भएको अत्यन्तै प्रभावकारी र शक्तिशाली मुसा बस्छ भनेर मूर्तिले नै थाहा पाउनु भएकोले आफूले यो ठाउँ रोजेको है। अनि हिरा जस्तै चम्किने चाहिँ आँखा, अब मुसा भएर बिरालोलाई पनि खेड्न सक्ने क्षमता कुनै न एउटा प्रभावशाली ठाउँ उहाँले रोज्नुभयो। अनि त्यसैले यहाँ बिहार बन्यो। अनि भास्कर देव वर्माले यो बिहार बनाउनु भयो। अनि बिहार बनाउँदाखेरि उहाँले के गर्नुभयो भनेदेखि यहाँ चाहिँ कुलापाल आचार्यको चाहिँ त्यहाँनिर बिहार बनाउँदाखेरि आफ्नै नाम निकालेर भास्कर वर्ण महाविहार राख्नुभयो त यहाँ आफूभन्दा पनि प्रभावकारी मुसा रहेछ, मैले आफ्नो नाउँबाट राख्नु भएन भनेर हिरण्यक चाहिँ मुसाकै नामबाट हिरण्यवर्ण महाविहार राख्नुभयो, मुसाको नाम दिनुभयो। अनि यहाँ चाहिँ बनिसकेपछि त्यो अर्को चाहिँ नयाँ बनाएको बिहारबाट पनि परिक्रमा गरेर यहाँ चाहिँ स्थापना गर्नुभयो। अनि त्यहाँदेखि चाहिँ यहाँ बिहारमा अनि चाहिँ यो रत्नाधर चैत्यको पनि राम्रो मूर्ति बन्यो, अनेक देवदेव पनि बन्यो। अनि दुईजना चाहिँ पुजारी राखेर यहाँको नित्यकर्म चाहिँ चल्न थाल्यो। अब मुसाको चाहिँ अब पुरानो प्राचीन कालमा सुन्ने त्यस्तै हो है। हिरण्यक नामको चाहिँ मुसा, हिराको जस्तै चाहिँ आँखा भएको चाहिँ मुसा, अत्यन्तै शक्तिशाली, बिरालो नै खेड्न सक्ने। अनि त्यहाँदेखि यहाँ मुसा उसको चाहिँ सन्तति छ नि धेरै भयो। अरू मुसा भन्दा उसको कलर रङ्ग, उसको चाहिँ सन्तानमा देखिने रङ्ग सुनौलो, गोल्डन कलर। गोल्डन कलर अहिले पनि त्यहाँभित्र मात्रै, अहिले नभए चाहिँ हामीले चाहिँ सानो सानो बच्चा बेलामा बाहिर बाहिरै आइराखेको देख्ने गोल्डन कलर घरमा पाउने भन्दा चाहिँ मुसाभन्दा अत्यन्तै फरक छ है, शक्तिशाली पनि छ। त्यस्तो मुसाहरू अहिले चाहिँ भित्र चाहिँ करिब चाहिँ 20-30 जनाको चाहिँ हाराइमा अहिले पनि उसको सन्तति पाइरहेछ। अहिले चाहिँ मुसाको गुण के छ भन्दाखेरि मुसाले के गर्दो रहेछ भन्नाले यहाँको मुसालाई यो दुईजना पुजारी बस्छ, हामी बाहिर बस्दाखेरि पनि मुसा अगाडि आयो भने नै मुसालाई चाहिँ टपाउनु हुँदैन है। त्यो एउटा चाहिँ नियम। मुसालाई केही गरी धपायो अथवा चाहिँ यहाँका पुजारी र पुजारीका परिवारहरू एक एक महिना बस्छ पालो, त्यो दौरानमा त्यो क्रममा उनीहरूले चाहिँ नियमसँग नमिल्दो कार्य गरेमा मुसा रिसाउँदो रहेछ। अनि मुसाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यहाँ चाहिँ देउतालाई चाहिँ लगाइराखेको किकिपा भन्छ, त्यो आफ्नो चाहिँ होइन त्यो चाहिँ लगेर भित्रभित्र पालभित्र लुगाउने गर्छ है, लगाउनु पर्छ। अनि फेरि मुसाले धपाएको अथवा चाहिँ कुनै नियम उल्लङ्घन गरेको त्यसलाई क्षमा प्रार्थी भनेर त्यो गरेपछि फेरि त्यही ठाउँमा राख्न ल्याउँछ। कहिलेकाहीँ पिण्डपात्र पनि लुगाइदिन्छ। त्यसैले मुसाले धपाउने छोरा अन्य चाहिँ नियम चाहिँ उल्लङ्घन गर्नु हुँदैन। अब नियम भन्नाले पुजारीको पालो पर्ने चाहिँ पुजारीले एक महिनासम्म यहाँ बस्दाखेरि साबुन पानीले हात धुनु भएन, साबुन छुनै हुँदैन। हात धुनु पर्यो भने चाहिँ माटोले नै धुनुपर्छ, अन्यथा केही गरी चाहिँ उसले चाहिँ साबुनले धोयो अथवा चाहिँ अरू चाहिँ नियम उल्लङ्घन गर्यो भने चाहिँ मुसा रिसाउँछ। मुसाले चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो मूल्यवान वस्तुहरू लुकाउने पनि गर्छ है।
अनि मुसाले यति मान्नुपर्छ, पुजारीले पनि टपाउनु हुँदैन। अनि उनीहरूलाई चाहिँ रात परेपछि उनीहरूलाई खाना भनेर चाहिँ राखिदिनुपर्छ है, त्यो खाना चाहिँ आउँछ। त्यस्तो चाहिँ गुण चाहिँ अहिले पनि देखिएको छ। उनीहरूलाई चाहिँ राख्ने चाहिँ बेलुका बेलुका नै त्यहाँ भगवान्को अगाडि चाहिँ कुनै ठाउँमा चाहिँ त्यो धान, पहिले चाहिँ धान राखिन्थ्यो, धानको चाहिँ थोपा थोपा 10-12 ठाउँमा चाहिँ राख्ने नियम छ, उनीहरूले चाहिँ खान्छ है। अनि त्यो बाहेक चाहिँ अब पूजामा आएको चाहिँ अक्षताहरू उनीहरू खाएर नै उनीहरूको चाहिँ पुग्छ, त्यस्तो चाहिँ छ। अनि बिरालोलाई चाहिँ तपाउन सक्ने क्षमता हामी सानो बच्चा हुँदाखेरि, हामी चाहिँ त्यस्तै 10 वर्ष 12 वर्ष हुँदाखेरि यहाँ बिरालो आउँथ्यो, उनीहरूलाई मजाले तपाउने चाहिँ सक्ने चाहिँ हामीले नै पनि देख्या हो। उसले अशुभ जनाउनु भने नै चाहिँ सामानहरू चाहिँ लुकाउने केही गरी त्योभन्दा पनि चाहिँ भयो भनेदेखि उनीहरूले टोक्न पनि आउँछ है, टोक्न पनि आउँछ, उनीहरूलाई चाहिँ टपाउनु भएन है, त्यो हो। अब चाहिँ यहाँको नियमहरू चाहिँ धेरै चाहिँ छ। पुजारीहरूले चाहिँ बिहान एक छाक र बेलुकाको एक छाक, दुई मात्रै छाक खाइन्छ। केही गरी चाहिँ भोक लाग्यो भनेर चाहिँ अर्को अर्को छाक पनि खायो भने त्यो पनि नियम उल्लङ्घन हो। फेरि चाहिँ यो चाहिँ पुजारी बन्ने दुईजनाले खान नहुने चिजहरू पनि बताइरहेछ। खाने नहुने चाहिँ चिजहरू पनि उनीहरूले चाहिँ कसैले थाहा नदिए खायो भने त्यो पनि नियम उल्लङ्घन भएको मानिन्छ। अनि फेरि चाहिँ उनीहरूलाई चाहिँ खाना पकाउन चाहिँ एकजना आइमाई पनि पुजारीको चाहिँ त्यो राखिन्छ एक महिनासम्म। उसले पनि चाहिँ नुहाई धुवाई चाहिँ एकदम चाहिँ चोखो गर्नुपर्छ। उनले चाहिँ चोखो र चोखो गर्ने चाहिँ त्यसमा चाहिँ उल्लङ्घन गर्यो है, त्यो भयो भने पनि नियम उल्लङ्घन चाहिँ मानिन्छ। अनि नियम उल्लङ्घन भयो भनेदेखि मुसाले दुख्ने, कहिलेकाहीँ टोकेर दुखिदिने त कहिले चाहिँ धेरै चाहिँ सामान लुकाउने नै गर्छ। स्वास्थ्यको चाहिँ असर चाहिँ पर्छ है, त्यो मुसाले होइन त्यतिकै, यहाँ चाहिँ मुसाको मात्रै होइन, केही गरी पुजारीहरूले नियम उल्लङ्घन गरेमा उनीहरूलाई चाहिँ स्वास्थ्यमा असर पर्छ। अनेक किसिमका बिरामीपन हुने है, ज्वरो आउने, कपाल दुख्ने, पेट दुख्ने, कहिलेकाहीँ एकदमै उल्लङ्घन गरेकोमा गर्नु उनीहरूले गर्यो भनेदेखि बिचमै आफू पुजारी बस्न नसकेर त्यही बिचमा चाहिँ आफ्नो पालो नछिँदै अर्को पुजारी फेर्नुपर्ने जस्तै त्यस्तो पनि अवस्था आएको यहाँ हामीले देखेका छौँ। भगवान् बुद्ध भने भगवान् बुद्ध उहाँको चाहिँ मुख्य लक्ष्य निर्वाण। निर्वाण भनेको चाहिँ दुःखमय संसारबाट सदाकालको लागि यहाँ चाहिँ जन्मनु नै नपर्ने गरी हिन्दू धर्ममा मोक्ष भन्छ, तर मोक्ष र निर्वाण एउटै होइन। त्यो निर्वाण प्राप्त हुने र मृत्यु चाहिँ एक अर्थमा विपरीतै हो। त्यसैले भगवान् बुद्धलाई मृत्यु देखाउनु हुँदैन है, त्यस्तो चाहिँ छ। त्यसैले मुसाहरूलाई पनि थाहा छ भगवान् बुद्ध हुने यो निर्वाणसँग सम्बन्धित, यहाँ चाहिँ उहाँसँग यो मृत्यु भने चाहिँ विपरीत पर्यो भने मुसाहरू बिरामी भएर उनीहरू चाहिँ मर्ने अवस्थामा त्यस्तो पर्यो भने बाहिरै आएर यहाँ कतै चाहिँ मर्ने गर्छ, त्यस्तो चाहिँ छ। अब पहिला यहाँ चाहिँ केहीबाट यो ढोका बाहिरबाट मलामी आयो भनेदेखि मलामी पनि चाहिँ यो तथागत भगवान् बुद्धलाई देखाउनु हुँदैन भने हुँदैन। त्यसैले मलामी यहाँबाट ल्याएको छ भनेदेखि यो ढोका बन्द गरिन्छ। त्यसैले मुसाहरू पनि यहाँ मर्दैन, उसको मर्ने पार्यो भने बाहिरै आइछ आउँछ, यहाँ कतै कतै मरिराखेको हुन्छ। अब मुसा चाहिँ अब घर घरमा पाइने भन्दा अलि अर्कै चाहिँ प्रकारको चाहिँ छ यो मुसा। यो मुसा फेरि यो चाहिँ बिहारको चाहिँ परिक्रमाबाट बाहिर बाहिर चाहिँ घरहरू छ नि, त्यहाँ चाहिँ घर घरकोमा छिर्दैन, अन्नपात पनि चाहिँ घर घरको छाँदैन, यही मन्दिर र यही आसपास चाहिँ बस्छ है। अनि अर्को एउटा चाहिँ कसै कसैको घरमा यहाँबाट चाहिँ बाहिरका कुनै कुनै व्यक्तिहरूको घरमा मुसाले एकदमै हैरान गरेको छ है, लुगासुगा चाहिँ त्यो चाहिँ होइन काटेर अथवा एकदमै मुसाले चाहिँ दुःख दियो भनेदेखि उनीहरूले यहाँ धान एक माना दुई माना लिएर आउँछ, उनीहरूले ल यहाँ चाहिँ मुसालाई यो चाहिँ अन्न राखिदिनु भनेर ल्याउँछ। अनि चाहिँ यहाँ पुजारीले आफ्नै राख्ने अन्नमा त्यही मिसाएर ल्याउँछ। यहाँ चाहिँ मुसालाई चाहिँ उनीहरूबाट ल्याएको चाहिँ धान अन्न चाहिँ त्यो खाना राखेपछि उनीहरूको घरमा मुसाले दुःख दिन छोड्छ भन्ने चाहिँ त्यस्तो पनि चाहिँ छ एउटा।